दर्शकवृन्द नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टिभी। दर्शक महानुभावहरू, तपाई हामीलाई थाहा भएकै कुरा हो, उज्यालो नायक को हुन् अथवा नेपालको उज्यालो नायकको दर्जा पाएका अर्थात् उपाधि पाएका र धेरै नेपालीले मन पराएका त्यस्ता व्यक्तित्व को हुन्। उहाँले एउटा उहाँको आफ्नै फेसबुक पेज मार्फत हिजो एउटा कुरा सार्वजनिक गर्नुभएको छ। अब कुलमान घिसिङ पनि नेपाली राजनीतिमा आउने पक्का पक्की भइसकेको छ। दर्शक महानुभावहरू, कुलमान घिसिङले त्यस्तो के लेखेका छन् आज हामी तपाईहरूलाई जस्ताको तस्तै सुनाउनेछौँ। साथै आजको विशेष रिपोर्ट रहेको छ, अन्तर्राष्ट्रिय रिपोर्टहरू पनि रहेको छ, हामीसँगै जोडिँदै रहनुहोला। त्योभन्दा पहिले कुलमान घिसिङको कार्यक्रम के के रहेका छन् हामी त्यो देखाउन चाहन्छौँ। उनले लेखेका छन्, विदेशी भूमिमा पसिना बगाउँदै देशको सपना बोकेर बस्नुभएका तपाईहरूलाई म टाढाबाट होइन नजिकबाट सम्झन आउँदैछु। अहिले बहराइन, ओमान, युएई, कतारमा रहनुभएका तपाईहरूको जीवन, सङ्घर्ष, सपना बुझ्ने तथा मेरा अनुभवहरू साटासाट गर्ने प्रयासहरूमा म यो भ्रमणमा निस्केको हुँ। मैले बहराइनमा जुलाई 2 देखि 4, युएईमा जुलाई 5 देखि 8, ओमानमा जुलाई 9 देखि 10 र कतारमा जुलाई 11 देखि 13 सम्म तपाईहरूसँग भेटघाट गर्दैछु। तपाईहरूको दुःख, आत्मबल, योगदानको मूल्य शब्दले भन्न सकिन्न। म तपाईहरूसँग प्रत्यक्ष भेटेर भोगाई सुन्न चाहन्छु, अनुभूति साझा गर्न चाहन्छु, भावनात्मक रूपमा जोडिन चाहन्छु। तपाईहरूले जे सहनु भएको छ त्यसमा हामी सबैको जिम्मेवारी छ भन्ने भावनासहित तपाईहरू सामु आउँदैछु भनेर उहाँले पोस्ट गर्नुभएको छ। त्यस्तै गरेर देशले तपाईहरूलाई सम्झिरहेको छ, तपाईहरूको अभावमा पनि तपाईहरूका घर परिवार र देशमा तपाईहरूप्रति गर्व गर्छन्। जहाँ हुनुहुन्छ सुरक्षित र अनुशासित र सकारात्मक रहनुहोस्। तपाईहरूलाई माया, प्रेम, विश्वास साथसाथै अमूल्य रहनेछ उज्यालो भनेर उहाँले आफ्नो पोस्ट राख्नु भएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजामा 60 दिनको युद्धविरामलाई अन्तिम रूप दिनका लागि इजरायलले आवश्यक शर्तमा सहमति दिएको बताएका छन्। ट्रम्पले ट्रुथ सोसियलमा एक पोस्टमा लेखेका छन्, हामी युद्धका अन्त्यका लागि सबै पक्षसँग मिलेर काम गर्नेछौँ। यद्यपि उनले शर्तबारे कुनै पनि जानकारी भने दिएका छैनन्। उनले लेखेका छन्, कतारमा मिश्रले शान्ति स्थापनाका लागि धेरै मेहनत गरिरहेका छन्, अन्तिम प्रस्ताव पेश गर्छन्। मलाई विश्वास छ हमासले यो सम्झौतालाई स्वीकार गर्नेछ, किनकि यसभन्दा अर्को कुनै पनि स्थिति हुने छैन, बरु अर्को विकल्प खराब हुनेछ। 7 अक्टोबर 2023 मा हमासले इजरायलमा आक्रमण गरेको थियो। उक्त आक्रमणको बीच करिब 1200 जना मारिएका थिए, जसमा 10 जना नेपाली पनि थिए। नेपालका विपिन जोशीको अवस्था भने अझै पनि अज्ञात रहेको छ। हमासको उक्त आक्रमणपछि इजरायलले गाजामा हमास विरुद्ध सैन्य कारबाही सुरु गरेको थियो। हमासको स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म गाजामा 56,647 जनाको मृत्यु भएको एक सञ्चार माध्यमले जनाएको छ। हमासले ट्रम्पले भनेका शर्तहरू स्वीकार्य गर्छन् या गर्दैनन् अहिले स्पष्ट भइसकेको छैन। ट्रम्पको यो घोषणा आगामी साता इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग हुन गइरहेको बैठक अघिको हो, जसलाई लिएर ट्रम्पले आफू निकै दृढ रहेको समेत बताएका छन्। मंगलबार उनले नेतन्याहु पनि शत्रुता समाप्त गर्न चाहिरहेको विश्वास व्यक्त गरेका थिए। ट्रम्पले भने, मलाई लाग्छ हामी आगामी सातासम्म सम्झौता गर्नेछौँ। गत साता हमासका एक वरिष्ठ अधिकारीले अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीसँग कुरा गर्दै मध्यस्थकर्ता गाजामा नयाँ युद्ध विराम र बन्धकको रिहाईका लागि प्रयास गरिरहेको समेत बताएका छन्। तर इजरायलसँग वार्ता भने अहिले हुन सकेको छैन। इजरायलले हमासलाई पूर्ण रूपमा अन्त्य गरेपछि मात्र कारबाही रोकिने बताएको छ। हमासले लामो समयदेखि स्थायी युद्ध विराम र गाजाबाट इजरायली सेनाको पुरै तरिकाले फिर्ता हुनुपर्ने माग राख्दै आएको छ। करिब 50 जना इजरायली नागरिक अझै पनि हमासको कब्जामा रहेका छन्, जसमध्ये 20 जना जीवित हुन सक्ने समेत बताइएको छ। युक्रेन र रुसबीच चलिरहेको भीषण युद्धको बीचमा अमेरिकाले युक्रेनलाई केही हतियार आपूर्ति बन्द गर्ने व्हाइट हाउसले जनाएको छ। व्हाइट हाउसकी प्रवक्ता अन्ना केलरीले यो कदम अमेरिकाको हितमा पहिलो प्राथमिकतामा राख्न उठाइएको बताएकी छिन्। उनले थपिन्, हाम्रो सैन्य भण्डारको अवस्था र विश्वभरका अन्य प्राथमिकतालाई मध्यनजर राख्दै यो निर्णय लिएको हो। अमेरिकी रक्षा मन्त्रालयले युक्रेनलाई हतियार आपूर्तिमा रोक लगाउनुको कारण अमेरिकी सैन्य भण्डारमा कमी र मध्यपूर्व लगायत अन्य क्षेत्रमा बढ्दो आवश्यकता भएको समेत जनाएको छ। रक्षा सचिव पिट हेगसेथले सन् 2025 मा सुरु अमेरिकी यता भण्डारको समीक्षा गर्न आदेश दिएका थिए, जसले युक्रेनलाई पठाएको हतियारहरूमा कमी आएको संकेत गरेको छ। फेब्रुअरी 2022 मा रुसको पूर्ण आक्रमणपछि अमेरिकाले युक्रेनलाई 67 अर्ब डलरको सैन्य सहायता सहयोग गरेको समेत जनाएको छ। एजेन्सी रोइटर्सका अनुसार रोकिएका हतियारहरू फ्याक्ट्री पिएसी र इन्टरसेप्टहरू 155 एफ तोपका जेएमएस लगायत रकेटहरू, मिसाइलहरू र वाइला एन्टी ट्याङ्क र मिसाइलहरू समेत समावेश रहेका छन्। यी हतियारहरू बाइडेन प्रशासनले स्वीकृति गरेको थियो, तर ट्रम्प प्रशासनले जुन 2025 मा ती ढुवानीहरू स्थगित गर्ने निर्णय गरेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यो रोकले तत्कालै ठूलो प्रभाव नपार्ने समेत बताएका छन्, किनभने युक्रेनसँग कुनै पनि हदसम्म हतियार भण्डार र स्वदेशी ड्रोन उत्पादनको क्षमता छ। उनले भनेका छन्, अमेरिकी सहायता विशेष गरी हवाई रक्षा प्रणाली र सटिक हतियारहरू युक्रेनको रक्षाका लागि महत्त्वपूर्ण उल्लेख रहेको समेत उनले जानकारी दिएका छन्। युक्रेनका रक्षा मन्त्रालयले 500 भन्दा बढी ड्रोन र मिसाइलहरू ठूलो हवाई आक्रमण गर्ने समेत जनाएको छ। दर्शकवृन्द, हामी यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू निरन्तर तपाईहरूलाई अपडेट गर्नेछौँ, गराइरहनेछौँ। हामीसँगै जोडिँदै रहनुहोला। साथै तपाईँको सल्लाह सुझाव, साथै तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।